नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभाद्वारा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित। जनआन्दोलन र संविधान निर्माण गर्न सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै स्वर्गीय नेम्वाङको प्रशंसा। प्रतिनिधि छनौट गर्दा मनोमानी गरिएको भन्दै सुदूरपश्चिममा नेकपा एमाले भित्र विवाद। प्रदेश र नगर कमिटिको कार्यालयमा तालाबन्दी। 40 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा सेती प्रादेशिक अस्पताल 3 महिनामै सुधार गर्ने मुख्यमन्त्रीको वचन। र निर्माण भएको 2.5 वर्षसम्म पनि 26 करोडमा बनेको धनगढीमा सिटी हल सञ्चालनमा आउन सकेन। सिटी हल सञ्चालन गर्न तिनै तहका सरकार निकम्मा। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाले संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। मंगलबार दिउँसो 1 बजे बसेको दोस्रो प्रदेश सभाको दोस्रो अधिवेशनको 23औं बैठकले पूर्व सभामुख एवं प्रतिनिधि सभा सदस्य नेम्वाङको निधनप्रति शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। 2080 भदौ 26 गते नेम्वाङको निधन भएको थियो। सभामुख भीमबहादुर भण्डारी बैठकमा सभा समक्ष शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विभिन्न समयमा भएका जनआन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएका, संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेल्नुभएका नेम्वाङको अप्रत्याशित निधनबाट मुलुकलाई अतुलनीय क्षति पुगेको छ। प्रदेश सभाको यो बैठक स्वर्गीय नेम्वाङको निधनप्रति गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछ प्रस्तावमा भनिएको थियो। सभामा उपस्थित सबै सांसदहरूले हात उठाएर शोक प्रस्ताव पारित गर्नुभएको थियो। त्यसपछि दिवंगत नेम्वाङको निधनप्रति शोक प्रकट गर्न 1 मिनेट उभिएर मौन धारण गरिएको थियो। प्रदेश सभाको अर्को बैठक असोज 17 गते बुधबार दिनको 1 बजे बस्ने गरी स्थगित भएको छ।
नेपालमा विभिन्न समयमा भएका जनआन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएका संविधान सभा मार्फत नेपालको संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेल्नुभएका मृदुभाषी, सरल तथा असल व्यक्तित्वका धनी सुभाष चन्द्र नेम्वाङको अप्रत्याशित निधनबाट मुलुकलाई अतुलनीय क्षति पुगेको छ। उहाँको देहावसानको यस दुखद घडीमा सुदूरपश्चिम प्रदेश सभाको यो बैठक स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधनप्रति गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई हात उठाएर पारित गरिदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
नेकपा एमालेकै नेताले आफ्नो पार्टीको प्रदेश पार्टी कार्यालयमा तालाबन्दी गर्नुभएको छ। धनगढीमा रहेको प्रदेश कार्यालयमा मनोमानी रूपमा अधिवेशन प्रतिनिधि छनौट गरिएको भन्दै तालाबन्दी गरिएको हो। सँगै रहेको कैलाली जिल्ला पार्टी कार्यालय र धनगढी नगर कमिटिको कार्यालयमा पनि तालाबन्दी गरिएको छ।
प्रतिनिधि छनौट गर्दा मनोमानी गरिएको भन्दै नेकपा एमाले सुदूरपश्चिमको प्रदेश कार्यालय, कैलाली जिल्ला कार्यालय र धनगढी नगर कमिटिको कार्यालयमा तालाबन्दी गरिएको छ। नेकपा एमालेकै केही युवा नेता तथा कार्यकर्ताले पार्टी कार्यालयमा ताला लगाएका हुन्। सोमबार निर्वाचन अधिकृतको कार्यालय धनगढीले अधिवेशन प्रतिनिधि छनौट गरेको थियो। एमाले कैलाली जिल्ला कमिटी सदस्य तथा अणेरा सोबिउका केन्द्रीय सदस्य किशोर शाहले प्रदेश अधिवेशनका लागि विधान विपरीत प्रतिनिधि छनौट गरिएकाले तालाबन्दी गरिएको बताउनुभयो। पार्टीको विधि विधान एवं मूल्य मान्यतालाई लत्याएर प्रदेश अधिवेशनका लागि प्रतिनिधि छनौट गरिएकाले युवाहरूले तालाबन्दी गरेको उहाँको भनाइ छ।
युवा नेता कार्यकर्तालाई अवसरबाट वञ्चित गरेर प्रतिनिधि छनौट गरिएको आरोप पार्टी नेतृत्वलाई लागेको छ। 2051 सालदेखि पार्टीमा सक्रिय भएकाहरूले समेत अवसरबाट वञ्चित गरिएको गुनासो गरेका छन्।
मैले आफैले प्रतिनिधि बन्नै खोजेको हुँ। अब बन्न खोज्दा त्यहाँ मेरो कुरा कसैले पनि सुनेन। अब मेरो कुरा सुनेन। अब पहिलेको त्यहाँ के हुन्छ, मैले आफ्नो कुरा राख्न पनि ठाउँ पाएन।
नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले असोज 21 र 22 गते धनगढीमा प्रदेश अधिवेशन गर्ने निर्णय गरेको छ। असन्तुष्ट पक्षसित छलफल गर्न लागि छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
11 दिनअघि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सेती प्रादेशिक अस्पतालको अनुगमन निरीक्षण गर्नुभएको थियो। अनुगमन निरीक्षणपछि मुख्यमन्त्री शाहले 3 महिनामा सेती अस्पतालमा देखिने गरी परिवर्तन आउने बताउनु भएको थियो। मुख्यमन्त्रीको उक्त भनाइपछि धेरैको मनमा उब्जिएको प्रश्न छ, मुख्यमन्त्रीले प्रादेशिक अस्पतालमा 3 महिनामा के परिवर्तन ल्याउने भन्नुभएको हो? मुख्यमन्त्री मन्त्रीहरूले स्तरोन्नति गर्ने र सेवा सहज बनाउने वचन दिनु भए पनि सुदूरपश्चिमका स्थानीयहरू विश्वस्त देखिनुहुन्न। सुदूरपश्चिम सरकारले पनि सेती प्रादेशिक अस्पताललाई सुधार गर्ने योजना बनाइरहेको बताएको छ। सेती प्रादेशिक अस्पतालको जस्तो नाम छ त्यस्तै काम होस् भन्ने चाहनुहुन्छ सुदूरपश्चिमका सामाजिक विकास मन्त्री झपट बहादुर साउद।
सेती भनेको त राम्रो हो नि, कञ्चन सफा, जस्तो नाम छ त्यस्तै काम पनि सेतीबाट होस् भन्ने हामी चाहन्छौँ। नाम सेती, काम चाहिँ त्यो उल्टो नहुने गरिकन हामीले काम गर्नु जरुरी छ। नाम अनुसारकै काम सेतीबाट सेवा प्रवाह होस् भन्ने हामी चाहन्छौँ। प्रदेश सरकार त्यो चाहन्छ र सामाजिक विकास मन्त्रालय चाहन्छ।
उहाँ अस्पतालको स्तर उन्नति नहुँदा सेवा प्रवाहमा समस्या भएको स्वीकार गर्नुहुन्छ। विगतको सरकारले प्रादेशिक अस्पताललाई सुधार गर्न प्रयास गरेको भए पनि सुधार नभएको उहाँको भनाइ छ। उहाँ आफ्नो कार्यकालमा सेती प्रादेशिक अस्पतालमा सेवा प्रवाहमा सुधार हुने दावी गर्नुहुन्छ।
विगत सरकारले पनि त्यो प्रयास गरेको रहेछ, तर त्यसलाई निष्कर्षमा पुर्याउन नसकेको र कार्यान्वयन हुन नसकेको अवस्था हो। र अहिले पनि हामी त्यसलाई छलफलमा छौँ। माननीय मुख्यमन्त्री यहीँ हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री यहीँ हुनुहुन्छ। हामी निरन्तर यो विषयमा छलफलमा छौँ। यो विषयमा छलफल नभएको भन्ने होइन। ठ्याक्कै यति समय त नभनौँ, छोटै समयमा छिट्टै ओएनएम पास गरिन्छ।
सुदूरपश्चिमका सामाजिक विकास मन्त्री मात्र होइन, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा पनि अस्पतालको स्तर उन्नतिका लागि सुदूरपश्चिम सरकारले काम गर्ने दावी गर्नुहुन्छ।
प्रादेशिक हस्पिटल घोषणा गरेर त्यसको बोर्ड लगाएर मात्रै यहाँ भएन। यसलाई यो प्रादेशिक हस्पिटल जतिखेर घोषणा गर्दाखेरि हामीले के भनेका थियौँ, कति बेडको चाहिँ 200 बेडको हस्पिटल भनेर यसलाई हामीले घोषणा गरेका थियौँ। त्यो अनुसार आजको यत्रो वर्षसम्म किन भएन? हामी साँच्चै यसलाई प्रादेशिक हस्पिटल र गुणस्तरीय अस्पताल बनाउने हो भने त्यो घोषणा अनुसारको यसलाई सुविधा दिनु। सुविधा भनेको के हो? 200 बेडको ओएनएमको कुरा छ। 200 बेडको घोषणा गरेपछि त्यो अनुसारको ओएनएम हुनु पर्यो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले त 3 महिनाभित्रै प्रादेशिक अस्पताललाई परिवर्तन गर्ने बताउनु भएको छ। केही समय अघि अस्पतालको स्थलगत अनुगमनको क्रममा मुख्यमन्त्री शाहले 3 महिनाभित्रै अस्पतालको सेवा प्रवाहमा सुधार गरेर परिवर्तन गर्ने बताउनु भएको थियो। कर्मचारी अभावको समस्या कम गर्न विज्ञापन आह्वान गर्ने शाहको भनाइ थियो। छिटोभन्दा छिटो अस्पतालको सुधार गर्ने मुख्यमन्त्रीको दावी थियो।
राज्यले वहन गर्नुपर्ने कुराहरू हामीले जति सक्दो छिटो ती कुराहरूलाई अगाडि बढाउनेछौँ, त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। आज तपाईँहरूले यो सेती हस्पिटलका बारेमा सबै चिज नोट गर्नुहोस् र 3 महिनाभित्र थप चेन्ज हामीले गर्न सक्यौँ भने फुलमाला लगाउनु होला। 3 महिनामा हामीले केही गर्न सकेनौँ, त्यो अहिले आएर तपाईँसँग फुलमाला लगाएर केही त्यसको अर्थ रहँदैन।
यसअघिका प्रदेश सरकारका मुख्यमन्त्री मन्त्रीहरूले पनि अहिलेका मुख्यमन्त्री र मन्त्रीहरूले गरे जसरी नै अस्पतालको अनुगमन गर्नुभएको थियो। अस्पतालको सुधारका निम्ति पहल गर्ने बताउनु भएको थियो। तर अस्पतालको अवस्था तत्कालीन सरकारको 5 वर्षीय कार्यकालमा सुधार भएन। मुख्यमन्त्री र मन्त्रीहरूले अस्पतालको सुधार गर्ने बताए पनि सुधार हुनेमा अहिले पनि यहाँका जनता विश्वस्त देखिनुहुन्न। सुदूरपश्चिम सरकार मातहतमा रहेको जिल्ला अस्पताल बझाङमा डाक्टरको अभाव हुने गरेको छ। विकट जिल्ला भएकाले सहरमा पढेका डाक्टर त्यहाँ गएर काम गर्न गाह्रो मान्ने गरेको त्यहाँका सरोकारवालाहरूको भनाइरहेको छ। डाक्टर मात्र होइन, अरू स्वास्थ्यकर्मी पनि बझाङ बसेर काम गर्न गाह्रो मान्ने भएका कारण जिल्ला अस्पतालको सेवामा सुधार हुन सकेको छैन। अस्पतालमा स्वास्थ्य उपकरणको पनि जहिले पनि अभाव हुने गरेको छ। जिल्लामा सेवा नपाउँदा बझाङवासीले धनगढी, नेपालगञ्ज, काठमाडौँ र भारतमा गएर उपचार गर्नुपर्ने बाध्यता रहेको छ। अहिले 15 शैय्याको अस्पतालका रूपमा सो अस्पताल सञ्चालन भइरहेको छ। स्थापना भएको करिब 4 दशक बढी समय बितिसक्दा पनि अस्पतालको थप स्तरोन्नतिको काम भने अहिलेसम्म भएको छैन। हाल 15 शैय्याको अस्पतालले 50 शैय्याको सेवा दिनुपर्ने बाध्यता त्यहाँ यथावत रहेको छ। धनगढीमा 28 करोडमा निर्माण भएको सिटी हल सञ्चालनमा आउन सकेको छैन। सुदूरपश्चिमको व्यापारिक, राजनीतिक र अन्य दृष्टिकोणबाट पनि केन्द्रका रूपमा रहेको धनगढीमा बैठक, सभा, गोष्ठी, सेमिनार जस्ता ठूला कार्यक्रम गर्ने स्थानको आवश्यकता महसुस गरेर सरकारले सिटी हल निर्माण गरेको थियो। संघीय सरकारले बजेट दिने र धनगढी उपमहानगरपालिकाले जग्गा दिने गरी योजना बनेको थियो। केन्द्रबाट 28 करोड बजेट छुट्याइयो र धनगढी उपमहानगरपालिका वडा नम्बर 8मा उपमहानगरपालिकाले 1.5 बिघा जमिन उपलब्ध गराएको थियो। भवन निर्माणका लागि संघीय योजना कार्यान्वयन इकाइ मार्फत 2075 सालमा निर्माण कम्पनीसँग सम्झौता गरेर काम अगाडि बढेको थियो। सोही अनुसार 2076 सालदेखि उक्त सिटी हल निर्माणको काम सुरु भएको थियो। 2079 गत असारमै भवन निर्माणको काम सम्पन्न भएको संघीय योजना कार्यान्वयन इकाइ कार्यालय धनगढीले जनाएको छ। हाल सरकारी निकायका कार्यक्रमहरू होटेलका हलमा सञ्चालन भइरहेका छन्, तर उक्त हल सञ्चालनमा भने तिनै तहका सरकार निकममा देखिएका छन्। धनगढी उपमहानगरपालिकाले 3 दिन धान नकाट्न किसानलाई आग्रह गरेको छ। पानी पर्ने सम्भावना रहेको भन्दै सोमबारदेखि बुधबारसम्म धनगढीमा धान नकाट्न उपमहानगरपालिकाले किसानहरूलाई आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागले पनि नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्र्याइ हाल्न आग्रह गरेको छ। यही समयमा पानी परेका कारण 2 वर्ष अघि धनगढीमा ठूलो मात्रामा धानबालीमा क्षति पुगेको थियो। सो समयमा किसानहरूले धान काटेर राखेका थिए। अहिले पनि पानी परे काटेको धानबालीमा क्षति हुन सक्ने भएकाले समयमै सचेत हुन उपमहानगरपालिकाले अनुरोध गरेको हो।
यही मिति 2080 साल असोज महिनाको 15 गते सोमबारदेखि 17 गते बुधबारसम्म पानी पर्न सक्ने प्रबल सम्भावना देखिएकोले सम्पूर्ण धनगढी नगरवासी तथा कृषकहरूलाई सचेत रहनुहुन हार्दिक अनुरोध गरिन्छ। साथै काटेको धानबाली भित्र्याउनु हुन र खेतमै रहेको धानबाली काट्नका लागि केही दिन पर्खिनु हुन समेत हार्दिक अनुरोध गरिन्छ। धन्यवाद।
सुदूरपश्चिमका तराईका जिल्ला कैलाली र कञ्चनपुर अन्नका भण्डार मानिने गर्छन्। यहाँ उत्पादन भएको अन्न प्रदेशका पहाडी जिल्ला लगायत अन्य प्रदेशमा समेत ढुवानी हुने गर्छ। बेमौसमी पानीका कारण यहाँ ठूलो मात्रामा धानबालीमा क्षति हुने हुँदा खाद्यान्न अभाव हुने गर्छ। सोही कारण अहिले सुदूरपश्चिमका किसानहरूलाई विभिन्न निकायबाट सचेत पार्ने काम भइरहेको हो। कञ्चनपुरमा अस्थायी टहरा बनाई बस्दै आउनुभएका भारतीय नागरिकलाई कञ्चनपुर प्रहरीले भारततर्फ फिर्ता पठाएको छ। भीमदत्त नगरपालिका 2 मा अस्थायी टहरा बनाई बसोबास गरिरहनुभएका 14 जना भारतीय नागरिकहरूलाई सोमबार भारत फिर्ता पठाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। कञ्चनपुर प्रहरीका अनुसार उहाँहरूलाई विभिन्न चाडपर्वहरूमा माग्ने बहाना बनाई चोरी, लुटपाट जस्ता घटनाहरू घटाउन सक्ने भएकाले सम्झाइ बुझाइ गरी सुरक्षित साथ नेपाल भारतको गड्डाचौकी नाकाबाट भारततर्फ पठाएको हो। कैलालीमा भारतबाट अवैध तरिकाले भित्रिएका मासुजन्य पदार्थ पशु चिकित्सकहरूले स्थानीय उत्पादन भन्दै तस्करलाई नक्कली कागजात बनाएर सहयोग गर्ने गरेको खुलासा भएको छ। अवैध रूपमा भित्रिएको मासु बिक्री गर्ने व्यापारीले उपभोक्तालाई खान बाध्य पारिरहनु भएको छ। नेपाल भारत खुला सीमाका कारण अवैध रूपमा मासुजन्य पदार्थको आयात हुँदा राजस्व सङ्कलन गर्न कैलाली भन्सार कार्यालयमाथि चुनौती थपिएको छ।
कैलाली र कञ्चनपुरका खुला सीमा नाका भारतबाट अवैध मासुजन्य पदार्थको तस्करीका लागि प्रमुख माध्यम बनेका छन्। नेपालका केही व्यवसायीहरूले पशु चिकित्सकको मिलोमतोमा मासुजन्य पदार्थ अवैध रूपमा भित्र्याउने काम गर्दै आउनुभएको हो। सीमा नाकालाई लक्षित गर्दै विभिन्न फर्म दर्ता गरी कृषि गरिरहेका किसानहरू तस्करीमा संलग्न भएका छन्। लुकीछिपी भारतबाट कुखुरा तथा मासु ओसार्ने र पछि नेपालकै भनी विभिन्न ठाउँमा बिक्री वितरण गर्ने काम गरिरहेका हुन्। अवैध रूपमा भित्रिएको मासु बिक्री गर्ने व्यापारीले उपभोक्तालाई खुवाइरहेका छन्। अवैध रूपमा भित्रिएको मासुजन्य पदार्थलाई नेपालकै उत्पादन हो भनी प्रमाणित गर्न यहाँका पशु चिकित्सकहरूले तस्करहरूलाई लुकीछिपी नक्कली कागज बनाइदिएर सहयोग गर्दै आएको खुलासा भएको हो। सरकारले बिना परीक्षण भारतबाट मासुजन्य पदार्थको आयातमा रोक लगाएको छ। मासुजन्य पदार्थ अवैध तरिकाले भित्रिने काम भने रोकिएको छैन। पशु चिकित्सक डाक्टर बसन्त बहादुर सिंह र डाक्टर सन्तोष ग्यावालीले भारतबाट तस्करी गरेर ल्याएका कुखुरामा भेटेरिनरी प्रमाणित गरेको कागज फेला परेको कैलाली भन्सार कार्यालयले जानकारी दिएको छ। 2080 वैशाखदेखि असोजसम्म मात्रै कैलाली भन्सार कार्यालयले पक्राउ गरेका मासुजन्य पदार्थमा 29,00,880 बिगो मागदावी गरेको छ, जसमध्ये 4वटा जीप कार्यालयको नियन्त्रणमा रहेर मुद्दा चलिरहेको छ। मासुजन्य पदार्थमा कार्यालयले 6 जनालाई मुद्दा चलाइरहेको छ। नेपाल भारत खुला सीमाका कारण अवैध रूपमा मासुजन्य पदार्थको आयात हुँदा राजस्व सङ्कलन गर्न कैलाली भन्सार कार्यालयमाथि चुनौती थपिएको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरलाई डडेलधुराको भित्री मधेस जोड्ने दैजी जोगबुढा सडक बनाउने भन्दै 4 दशक समय पुगेर करोडौं रकम खर्चे पनि निर्माणको काम अलपत्र परेको छ। सडक निर्माणका लागि पटक पटक ठेक्का सम्झौता पनि भएर करोडौंको रकम पनि खर्च भइसक्दा पनि सडकको अवस्था दयनीय छ। हिउँदमा जेनतेन यातायातका साधन चले पनि बर्खामा भने पैदल यात्रा समेत जोखिम हुने गरेको बताइएको छ। 2042 सालमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सुरुवात गरेको दैजी जोगबुढा सडक अझै निर्माण हुन सकेको छैन। केही ठाउँमा भएको कालोपत्रे पनि बर्खामा बग्ने गरेको स्थानीयहरूले बताएका छन्। सो सडकको दैजीदेखि डडेलधुराको सीमा लिप्पासम्म 18 किलोमिटर र लिप्पादेखि डडेलधुराको परशुराम नगरपालिकाको सदरमुकाम जोग लालढुङ्गासम्म 14 किलोमिटर सडक निर्माण दुई प्याकेजमा भइरहेको छ। प्रदेश गौरवको आयोजना अन्तर्गत डडेलधुरातर्फ पूर्वाधार विकास कार्यालय डडेलधुरा र कञ्चनपुरतर्फ पूर्वाधार विकास कार्यालय कञ्चनपुर मार्फत सडक निर्माणको काम भइरहेको हो। कञ्चनपुरतर्फ सडक कालोपत्रेका लागि 2075मा नागार्जुन कन्स्ट्रक्सन प्रणालीसँग 16 करोडमा ठेक्का सम्झौता भएको थियो। 2 वर्षभित्र काम सक्ने गरी ठेक्का सम्झौता भए पनि हालसम्म निर्माण कार्यले गति लिन सकेको छैन। बेतकोट नगरपालिकाको छेलादेखि उत्तरतर्फ चुरेमा केही ठाउँमा सडक कालोपत्रे भए पनि गत वर्ष बाढीले उक्त सडक बगाएको थियो। कञ्चनपुरका विभिन्न स्थानहरूबाट भन्सार छलीका अवैध सामानहरू बरामद गरिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 4 बसपार्कबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका अन्दाजी मूल्य रु 19,000 बराबरको धोती, लेडिज सुट लगायतका सामानहरू बरामद गरिएको हो। यस्तै कञ्चनपुरकै पुनर्वास नगरपालिका वडा नम्बर 11 भीमबस्ती डोके बजारबाट अन्दाजी मूल्य 74,400 बराबरको रेडिमेड सुट, धोती, गाडीको ग्रीसीय कप, प्लेट लगायतका सामानहरू गरी जम्मा अन्दाजी मूल्य रु 93,400 बराबरको सामानहरू सोमबार साँझतिर प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जानकारी दिएको छ। कञ्चनपुरमा एक मानिसको सकुशल उद्धार गरिएको छ। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 52 का दलबहादुर ठाडा मगर भारतको पूर्णागिरी मन्दिर दर्शन पश्चात सोमबार साँझतिर कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 7 ब्रह्मदेव स्थित महाकाली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता हुनुभएको थियो। उहाँ नदीको बीच भागमा फसेको छ भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय ब्रह्मदेव कञ्चनपुरबाट प्रहरी टोली खटी गई स्थानीय र प्रहरीको सहयोगमा उहाँको सकुशल उद्धार गरी प्रहरीले उहाँलाई आफन्तको जिम्मा लगाएको हो। लिटिल फ्लावर प्रिमियर लिगको 8औं संस्करण यही मङ्सिर 9 गतेदेखि हुने भएको छ। लिटल फ्लावर स्पोर्ट्स क्लब धनगढीको आयोजनामा सञ्चालन हुन गइरहेको खुला सिनियर T20 cricket प्रतियोगिता 2080 लिटल फ्लावर प्रिमियर लिगको आठौं संस्करण 2080 मङ्सिर 9 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने क्लबका अध्यक्ष रामचन्द्र शाहीले जानकारी दिनुभयो। प्रतियोगिता आठौं संस्करण धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले नगद रु 2,55,555 तथा उपविजेताले 1,28,000 नगद तथा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले नगद 15,000, उत्कृष्ट बलरले नगद 7,500, उत्कृष्ट ब्याटरले नगद 7,500 प्राप्त गर्नेछन्। खेलको प्लेयर अफ the म्याचले नगद रु 1,500 र प्रतियोगिताको उदयमान खेलाडीले 5,000 नगद पुरस्कार साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सम्पूर्ण खेलहरू राष्ट्रिय टेलिभिजन न्युज नेपाल टेलिभिजन HD द्वारा प्रसारण गरिने आयोजकले जनाएको छ। 2073मा माघ 5 गतेदेखि माघ 16 गतेसम्म यस प्रतियोगिताको पहिलो संस्करण सम्पन्न भएको थियो। यो प्रतियोगिता प्रत्येक वर्ष सञ्चालन हुने गर्दछ। प्रतियोगितामा विगतका वर्षहरूमा 10वटा टिमको सहभागिता रहेको भए पनि यस वर्ष 16वटा टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिताको आयोजक लिटल फ्लावर स्पोर्ट्स क्लब रहेको छ भने प्रबन्धक धनगढी उपमहानगरपालिका रहेको छ। यो खेल खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाद्वारा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित। जनआन्दोलन र संविधान निर्माण गर्न सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै स्वर्गीय नेम्वाङको प्रशंसा। प्रतिनिधि छनौट गर्दा मनोमानी गरिएको भन्दै सुदूरपश्चिममा नेकपा एमाले भित्र विवाद। प्रदेश र नगर कमिटिको कार्यालयमा तालाबन्दी। 40 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा सेती प्रादेशिक अस्पताल 3 महिनामै सुधार गर्ने मुख्यमन्त्रीको वचन। र निर्माण भएको 2.5 वर्षसम्म पनि 26 करोडमा बनेको धनगढीमा सिटी हल सञ्चालनमा आउन सकेन। सिटी हल सञ्चालन गर्न तिनै तहका सरकार निकम्मा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।